Sharoda Creations.
साथै यसले चाहिँ कृषि मन्त्रालयलाई पनि
प्रतिवर्ष पुष्पमा 15,000, फलफुलमा 12,000, कृषि वनमा 10,000, जडीबुटीमा 25,000। कुल उत्पादन करोडमा पुष्पको 11.27, फलफुलको 6.60, कृषि वनको 2200, जडीबुटीको 10, कुल 49.87। औसत दर पुष्पको 200 करोड भयो। औसत दरमा चाहिँ पुष्पको 200, फलफुलको 250, कृषि वनको 40, जडीबुटीको 400। वार्षिक कारोबार अङ्कमा पुष्पको 2.30 अर्बमा यो हैन, कृषिको फलफुलको 1.65, कृषि वनको 0.88, जडीबुटीको 1.60, कुल 6.43 अर्बमा चाहिँ आर्थिक वार्षिक कारोबार यो चाहिँ है सबै क्षेत्रको चाहिँ। नेपालको समग्र नर्सरी क्षेत्रको तथ्याङ्क हेर्दा 11.83 अर्बको लगानी रहेको, वार्षिक 6.43 अर्बको वार्षिक कारोबार रहेको, 3901 भन्दा बढी नर्सरी व्यवसायहरू रहेको देखिन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 1,20,000 रोजगारी प्राप्त गरेका छन्। सञ्चारकर्मी मित्रहरू, यस नर्सरी व्यवसायी सङ्घ नेपालले समग्र नर्सरी क्षेत्रको एकीकृत महाकुम्भ मेलाको रूपमा यस वर्ष पनि पुष्प, फलफुल, कृषि वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत् प्रदर्शनीको रूपमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो 2082 यही चैत 19 गते बिहिबारदेखि 23 गते सोमबारसम्म भृकुटी मण्डप प्रदर्शनी स्थलमा भव्य रूपमा सम्पन्न आयोजना गर्न गइरहेको यहाँहरू माझ सहर्ष जानकारी गर्दछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झन्झटित गर्ने विश्वास लिएका छौँ। यस मेलामा सम्भव भएसम्म देशभरिबाट पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीको 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिनेछ। साथै मल, खाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिजन, गमला, औजार उपकरण तथा प्रविधिहरूको समेत स्टल रहनेछ। मेलामा 56वटा व्यावसायिक स्टल, 2वटा फुड स्टल, 3वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 4वटा स्टल समेत जम्मा 65वटा स्टल रहने नर्सरी व्यवसाय गर्न चाहने उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि यस मेला बृहत् साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस मेलामा कम्तीमा 51,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 1 करोड 50 लाखभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थी र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ। सञ्चारकर्मी मित्रहरू, यस संस्थाले नर्सरी व्यवसायीहरूको क्षमता विकासका लागि स्वच्छ प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने प्रतिस्पर्धाको मूल्याङ्कन गर्न कृषि बागवानी विज्ञ, वनस्पति विज्ञ साथै माटो तथा पर्यावरण विज्ञ सहितको संलग्नतामा 3 सदस्यीय मूल्याङ्कन समिति समेत गठन गरेको बेहोरा अवगत गराउँदछौँ।
यस एक्सपोको अवसरमा लामो समयदेखि निरन्तर नर्सरी व्यवसाय गरी यस क्षेत्रको विकासमा टेवा पुर्याउनुहुने पुराना व्यवसायीहरू माध्यमबाट एक जनालाई दीर्घकालीन क्रियाशील नर्सरी व्यवसायी सम्मानद्वारा सम्मान गरिनेछ। साथै नर्सरीसँग सम्बन्धित वस्तु स्वदेशमै उत्पादन गरी आत्मनिर्भर बनाउन व्यवसायीहरूलाई उत्प्रेरित गर्न नर्सरी व्यवसायी माध्यमबाट एकजनालाई वर्षको विशेष उत्पादनमुखी नर्सरी व्यवसायी सम्मानद्वारा सम्मान गरिनेछ। साथै नेपालको कृषि क्षेत्रको उन्नयनको लागि कलम चलाई कृषकको आवाज बुलन्द गर्न क्रियाशील कृषि सञ्चारकर्मीहरू मध्ये दुईजनालाई दोसल्ला, नगद तथा प्रमाणपत्रद्वारा उद्घाटन समारोहमा प्रमुख अतिथिज्यूबाट सम्मान गरिनेछ। कार्यक्रम रहेको सम्मान गरिने कार्यक्रम रहेको छ। यस संस्थाको यस कदमबाट कृषि र कृषकको लागि निस्वार्थ योगदान गर्नुहुने सञ्चार क्षेत्रसँगको सहकार्य तथा सहयात्रामा अझ प्रगाढता हुने अपेक्षा गरेका छौँ। नर्सरी व्यवसायी सङ्घ नेपालको आयोजनामा हुन गइरहेको तेस्रो नेसनल हर्टिकल्चर एक्सपो 2082को सह आयोजक संस्थाहरू पुष्प विकास केन्द्र, वनस्पति विभाग, कृषि तथा मेला उद्घाटन समारोहमा उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।
उठाउनु पर्दैन, त्यो हजुरहरूलाई लागेको कुराहरू।
अध्ययन केही गर्नु भएको छ कि छैन? यदि गर्नु ताकि यसले चाहिँ कृषि मन्त्रालयलाई पनि सहयोग पुग्नेछ भन्ने चाहिँ मेरो छोटो भनाइ।
हस्, हुन्छ।
विशेष गरी गएको हो होइन, त्यो अनलाइनबाट मार्केट ड्युरेबल भएन, एकदम गुणस्तरहीन आयो भनेर व्यापक कम्प्लेन आएको देखिन्छ होइन। हजुरहरू नर्सरीबाट गएर चाहिँ मैले राख्न चाहेँ, यति मात्रै हो मेरो। धन्यवाद मगर।
150 प्रवेश शुल्क राख्नु भएको थियो होइन। धेरै मान्छेहरू अब पैसा तिरी तिरी किन जाने भन्ने पनि क्वेसन, धेरै ग्राहकहरू पनि तपाईँको त्यो बिजनेस एउटा हिसाब किताबले चाहिँ आयोजना गर्नुभएको हो नि त। प्रवेश शुल्क चाहिँ राख्नै पर्ने हो।
भन्नुभयो अनलाइनमा चाहिँ भने जस्तो सामान आएन भन्नुहुन्छ। यो अनलाइनहरूले चाहिँ हाम्रो नर्सरी व्यवसायलाई नै अलिक बदनाम गरिरहेको छ। कतिजना अनलाइन गर्नुहुन्छ, कोही कोहीले चाहिँ अब धेरै नर्सरीबाट सङ्कलन गर्ने अनि आफ्नो मनलाग्दो मूल्य पनि हाल्ने, सामान पनि गुणस्तरीय नदिने समस्या यो धेरैचोटि आइसकेको हो। यसलाई समाधान गर्न चाहिँ हामी के कसरी हुन्छ यसमा हामी पहल गर्छौँ। यहाँहरूले पनि अनलाइन अर्डर गर्दाखेरि त्यो आधिकारिक नर्सरी हो कि होइन, दर्ता भएर काम गरेको छ कि छैन, उसले कस्तो सामान दिन्छ त्यो पनि बुझिदिनु हुन हामी अनुरोध गर्दछौँ। कार्य हो र भन्नुभयो। यसमा चाहिँ हामी के भन्छौँ भने हामीले त्यहाँ नर्सरी व्यवसायी सङ्घले चाहिँ त्यहाँ हर्टिकल्चर एक्सपो गर्दै गर्दाखेरि त्यहाँको खर्च हेर्ने भने करिब करिब 20 लाखको हाराहारीमा खर्च हुन्छ। यहाँले ठ्याक्कै नदेख्दाखेरि पनि त्यो ठाउँको हामीले करिब करिब अहिले बाहिर गर्दाखेरि 5 लाख तिरेका छौँ, हलसहित दिँदाखेरि हामीले यही यति अवधिको 19 लाख त्यहाँ।
Sharoda Creations.